दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकमा विद्यमान राजनीतिक समस्या, दलहरूका क्रियाकलाप, विभिन्न राजनीतिक दलका गतिविधिहरू, चलिरहेका आन्दोलन र दलका नीति र यसले परेको असर र मुख्यतः देशको यो व्यवस्था नै परिवर्तन गर्छौँ भनेर लागेको राप्रपाको मूल मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका वरिष्ठ नेता एवं उपाध्यक्ष बुद्धिमान तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले एक किसिमको तरङ्ग देखिएको छ राजनीतिमा। केही शक्तिहरू यो गणतन्त्रको व्यवस्था, यो सङ्घीयता, यो धर्मनिरपेक्षता खारेजी भनेर लागेका छन्। राजनीतिक दलहरू पनि छन् र केही अन्य शक्तिहरू पनि छन्। तर जसले यो संविधान र यो गणतन्त्रको पक्षधरता लिएका छन् उनीहरू भने गणतन्त्रको विरोध गर्नेहरूलाई राष्ट्रघाती देशद्रोहीको संज्ञा दिइरहेका छन्। राप्रपा विद्यमान राजनीतिमा फरक मूल्य, फरक मान्यता, फरक दर्शन, फरक सिद्धान्त बोकेको पार्टी हो। राप्रपाले अहिलेको यो व्यवस्था र संविधानलाई नै बदल्नुपर्ने माग राखेको छ र उसको उद्देश्य पनि त्यही नै छ। तर राप्रपाका गतिविधिहरू भने शून्य छन्। अब तपाईँ पार्टीको एउटा वरिष्ठ नेता हुनुहुन्छ, उपाध्यक्ष, मन्त्री भइसकेको व्यक्ति, एउटा पाको नेता होइन राप्रपामा हुनुहुन्छ, तर राप्रपा किन चलायमान छैन?
होइन, अहिले राप्रपा चलायमान छैन भन्ने कुरा बिल्कुल अब सही होइन। राप्रपा चाहिँ अहिले गाउँ गाउँमा सङ्गठनमा हिँडेको छ। हरेक चाहिँ नि अहिले पार्टीको निर्णयअनुसार जेठ 1, 2, 3 गतेको निर्णयअनुसार पार्टीका नेताहरू भूगोल केन्द्रित मा चाहिँ खटिएको छ। जस्तै अब तपाईँलाई अहिले त्यो खटेर वार वारमा कमिटी गठन गर्दैछ अहिले। जस्तै तपाईँलाई म निवेदन गरौँ, तपाईँले यो लोकप्रिय टेलिभिजन मार्फत, जस्तै म उपाध्यक्षहरू 7 जना उपाध्यक्षहरू 7वटा क्षेत्रमा 7वटा प्रदेशमा खटिएको छ। जसमा म 2 नम्बर प्रदेशमा मध्य प्रदेशमा म खटिएको छु। त्यति मात्रै होइन कि त्यो मध्य प्रदेशमा चाहिँ नि को दुईवटा सर्लाहीको दुईवटा तीनवटा गाउँपालिका चाहिँ मध्य प्रदेश यसै हेर्ने भयो त तीनवटा गाउँपालिका पनि मैले हेर्नुपर्छ। मैले त्यहाँको गाउँपालिकामा गएर त्यहाँ मिटिङ गर्ने, वडा कमिटी गठन गर्ने काम सर्लाहीको तीनवटा गाउँपालिका मैले गर्नुपर्छ। त्यस्तै किसिमले हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले उहाँले त्यहाँ धरान नगरपालिका हेर्नुहुन्छ। उहाँ त्यहीँ गठन वडासम्म गठन गर्दैछन्। अहिले हामी के छ भने गाउँ गाउँमा हामी चाहिँ वडा कमिटीहरू गठन गर्दै हिँडेका छौँ र अहिले हाम्रो यो पुस महिनासम्म हामीले गठन गरिसक्नुपर्ने भन्ने छ। त्यस कारणले गर्दा यो पुस महिनासम्मभित्र चाहिँ हामीले सबै वडाहरू गठन गरिसक्छौँ।
सङ्गठन विस्तार, सङ्गठन सुदृढीकरण, तर मुख्य कुरो त तपाईँको त आन्दोलनको थियो नि।
सङ्गठन विस्तारमा होइन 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 त्यो त यो त के भन्यो भने हाम्रो पार्टी स्थापना कालमा नै हामीले यो पार्टीको जुन किसिमको परिवर्तन आयो त्यसमा हामीले यो कुरा त राखेकै छैन, त्यसमा दुई मात्रै छैन नि।
चार बार सकिएपछि आन्दोलन गर्ने, यो व्यवस्था पल्टाउने, त्यो किसिमको थियो नि त।
त्यसमा त आन्दोलन र गर्ने त यो संविधान परिवर्तन गर्ने कुरो त हाम्रो एजेन्डा जुन कोही एजेन्डा छ एजेन्डाले प्रश्न पार्छ नि। राजसहितको चाहिँ नि के अरे लोकतन्त्र
त्यही त, त्यो एजेन्डा कार्यान्वयनको निम्ति राप्रपाका गतिविधि भएनन् भन्ने हो।
होइन, यो एजेन्डाको कारणको लागि अहिले हामीहरू सङ्गठनमा लागेको छौँ। हामीहरू चाहिँ यो पुस अहिले हाम्रो चाहिँ 20 गते चाहिँ कार्य सम्पादन बैठक छ। अब यसलाई यसै भनौँ न, हामीले पहिले नै एउटा यो आन्दोलनको चाहिँ नि जुन के दस्तावेज खडा तयार गर्नलाई के अरे महामन्त्री धवल शमशेरको नेतृत्वमा हामीले चाहिँ एउटा तयार दिइसकेका थियौँ।
धवल शमशेर राणा,
त्यसै उहाँले जुन किसिमको दस्तावेज तयार गर्नुभयो उहाँको कमिटीले, त्यो कमिटीलाई परिमार्जित गर्नलाई फेरि मेरो अध्यक्षतामा एउटा संयोजक, मेरो संयोजकमा एउटा कमिटी गठन भयो। त्यो कमिटीले तयार गरेको प्रतिवेदन अहिले हामीले आउने यही हुने 20 गते हुने कार्य सम्पादन बैठकमा हामीले त्यो दिने, त्यो बुझाउँछौँ। त्यसपछि पुस 1, 2, 3 गते हुने केन्द्रीय समिति बैठकले यो दस्तावेजले पास गर्छ। त्यसपछि दस्तावेजहरू पास गर्छ।
त्यो आन्दोलनको दस्तावेज हो होइन?
त्यसपछि हामी जुन के अरे पुस 27 गते हाम्रो चाहिँ घोषणा हुन्छ, यो हामी यो गर्छौँ भनेर घोषणा हुन्छन्,
पुस 27 गते तपाईँहरू आन्दोलन घोषणा गर्नुहुन्छ।
घोषणा हामी गर्छौँ।
अब यसमा त्यसका त्यस हजुर
त्योभन्दा अगाडि आन्दोलन परिचालनको निम्ति महामन्त्रीलाई उनको संयोजकत्वमा गर्ने भनेर निर्णय भइसक्यो।
मोटामोटी उहाँकै चाहिँ गर्ने, अब त्यही नै पहिले तय भइसक्यो, त्यसलाई नै हामी कन्टिन्यू गर्छौँ। हेर्नुहोस्, यस कारणले गर्दा अहिले
यो किन यत्रो लामो भन्नु त? अब यो मङ्सिर महिना यत्रो बाँकी छ, अब पुसको 27, त्यो पनि पुसको अन्त्यमा,
होइन आन्दोलन गर्ने भन्ने कुरा चाहिँ खास गरेर मुख्य कुरा के हो भन्यो भने त्यो आन्दोलन भन्दा पनि रहरले गर्ने होइन नि त। ल आन्दोलन गरौँ भन्ने भट्टे आन्दोलन भन्ने कुरा त्यसको चाहिँ नि कसरी गर्ने, के गर्ने, के उद्देश्य कसरी प्राप्त हुने, त्यो सबै विचार गरेर गर्छन्। आन्दोलन भन्ने कुरो त ख्याल ठट्टा कुरो होइन नि,
जे होस् पुस 27बाट आन्दोलन गरिसकेपछि त्यसले चाहिँ निष्कर्ष दिन्छ, निर्णायक रूप लिन्छ त्यसले।
होइन। त्यस कारणले हामी अहिले सङ्गठन विस्तारमा लागेका छौँ। जस्तै अब केही सङ्गठन विस्तार साथसाथै ठाउँ ठाउँ आमसभाहरू पनि गरिरहेछौँ। जस्तै 27 गते कैलालीमा हाम्रो चाहिँ अध्यक्षको त्यहाँ भाषण गर्न जानु उहाँ चाहिँ आमसभा छ। 28 गते चाहिँ नि कञ्चनपुरमा छ। 27 कैलाली, 28 कञ्चनपुर, 29 गते जनकपुरमा छ। हेर्नुहोस्, यो मङ्सिरको हामी आमसभा पनि गर्दैछौँ।
यो मङ्सिरको
सङ्गठन हरेक एउटा चाहिँ नि हाम्रो केन्द्रबाट खटे भूगोल केन्द्रित चाहिँ खटेको एउटाको जिम्मामा 3, 4, 5वटासम्म गाउँपालिका नगरपालिका परेका छन्। उहाँहरू त्यहाँ चाहिँ नि अहिले सङ्गठनले विस्तार सङ्गठन विस्तार खटिरहेको छ।
जो आन्दोलनको यो चाहिँ वार्मअप भनौँ न, आन्दोलनको वार्मअप।
अब त्यो जस अब त्यसै त्यो सम्झ
अब के हो भने तपाईँहरूभन्दा अगाडि त आन्दोलन यहाँ अरू शक्तिले गरिसके, जस्तो दुर्गा प्रसाईले त तताए त, उनले एउटा म्यासेज त दिए त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिमा,
होइन दिनुभयो त्यो। त्यस कारणले गर्दा त्यसलाई हामीले नैतिक समर्थन पनि गर्यो नि
नेताहरूले गरे, पार्टीले गरेको छैन।
होइन। नेताहरूले पार्टीले नै गर्यो नि। पार्टीले हामीले एउटै कुरा के हाम्रो के थियो भने कार्य सम्पादनले नैतिक समर्थन गर्ने, कसैले जाने र नजाने कुरामा हामीले के अरे व्हिप जारी गरेका छैन, आफ्नो खुसी गर्ने भनेर हामीले गरेका हो
त्यो त खुलेर किन समर्थन नगरे तपाईँहरूले?
होइन। उहाँको चाहिँ नि हाम्रो तिनवटा हाम्रो एजेन्डा उहाँले गर्नुभयो, त्यसको साथसाथ उहाँको सबै उहाँकै आमसभामा नेतै चाहिँ उहाँको आन्दोलन गएर उत्रिँदाखेरि त्यहाँ त उहाँको विविध कार्यक्रमहरू छन्, जो कुरा हामी त्यसमा हाम्रो समर्थन हुन सक्दैन। त्यस कारण त्यस्तो हो। त्यस कारणले गर्दाखेरि
र सम्पूर्ण कुराहरूमा सहमति नभए पनि मूल उद्देश्यमा त तपाईँहरूको सहमति छ नि त। हिन्दू राष्ट्र र राज संस्थामा त मूल एउटा प्रमुख एजेन्डा त त्यही हो नि।
होइन, यसो नि हामीले त्यसमा समर्थन छ। तर एउटा कुरा हामीले यसरी बुझौँ न, आन्दोलनमा गएपछि त उहाँसँगै आन्दोलन गरिरहेपछि त्यसलाई सबैले समर्थन भयो नि त। त्यस कारणले नैतिक समर्थन र समर्थनमा आन्दोलन जानु भने फरक कुरो हो नि त।
नैतिक समर्थन भन्नु पनि उनले उठाएका एजेन्डालाई समर्थन गर्नु होइन र?
उनले एजेन्डा सबै हामी तिनवटा विषयलाई हाम्रो खास गरेर तिनवटा विषय मैले भने हाम्रो चाहिँ राजसंस्था पुनर्स्थापनाको र चाहिँ नि हिन्दू राष्ट्रको लागि र प्रदेश खारिजको लागि, त्यो कुरामा हाम्रो समर्थन हो, अरू विभेद होइन।
हिन्दू राष्ट्र खारेजी, त्यो चाहिँ 20 लाख मुनिको ऋण चाहिँ हटाउने त्यो होइन।
उहाँको त लम्बे छ तालको छ नि, हाम्रो त्यो लम्बे तालको हाम्रो होइन है। त्यस कारणले गर्दाखेरि त्यो कुरा होइन हाम्रो
तर प्रमुख एजेन्डामा तपाईँहरूले आफ्ना नेता कार्यकर्तालाई छुट चाहिँ दिनुभएको छ, कोही जान्छन् भने आपत्ति छैन।
आपत्ति छैन, त्यस कारण हामीले दिएका छन्। त्यस कारणले म तब दावा साथ भन्छु, उहाँको आन्दोलनमा 65% चाहिँ राप्रपा कार्यकर्ता थियो, म दावा साथ भनिदिन्छु।
अब 65% कार्यकर्ता राप्रपाका यदि त्यहाँ छन् भने त्यो त झन् उग्र भएर अझै सशक्त भएर अगाडि बढ्नुपर्ने हो।
होइन
त्यो त झन् शिथिल भयो, परालको आगो जस्तो भयो।
त्यो त यसो नि, त्यो त के भने नि हामीले त व्यक्तिहरूमा गयो नि त नि, संस्थाको रूप गएको होइन नि त। ज्ञान भनौँ न, कोही हामी नेताहरू गएको छ भनौँ, गएको छन् त्यहाँ व्यक्तिगत रूपमा गयो
व्यक्तिगत रूपमा गए, कहिले उनीहरू त्यहाँ उपस्थित भए, कहिले भएनन्।
भएन, त्यति हो। कहीँ हेरिरहेको, कोही छतमा बसेर, कोही बाटोमा बसेर हेरिरहेको छ नेताहरू। त्यस कारणले गर्दा हाम्रो नैतिक समर्थन
यो खुलेर नजान सक्नुको एउटा कारण चाहिँ राप्रपाका नेताहरूभित्रै मतैक्यता नभएर हो कि दुर्गा प्रसाईप्रति, दुर्गा प्रसाईलाई हेर्ने जो दृष्टिकोण छ नि, अध्यक्षको दृष्टिकोण एउटा किसिमको, उहाँका त खुला अभिव्यक्तिहरू आएका छन् नि दुर्गा प्रसाईका बारेमा।
त्यस्तो त्यस्तो हजुर हजुर
अन्य उपाध्यक्ष तपाईँहरू लगायत अन्य नेताहरूको अभिव्यक्ति एक किसिमका, तपाईँहरूको अलिकति सहानुभूति छ दुर्गा प्रसाईप्रति, अध्यक्षको सहानुभूति छैन। अध्यक्ष चाहिँ एकदम आलोचनात्मक रूपमा प्रस्तुत हुनुभएको छ। यो कारणले तपाईँहरू खुल्न नसकेका हो कि?
त्यो होइन। पार्टी भन्ने कुरा कसले चाहना भए नचाहना एउटा व्यक्तिको चाहना नचाहनामा हुने कुरो होइन। पार्टी भन्ने कुरा सामूहिक निर्णयबाट चल्छ। हेर्नुहोस्, हाम्रो चाहिँ पार्टीको चाहिँ जे गर्ने मलाई त्यो मन त्यो पक्षमा त्यो थिएन होला, मनमा मेरो चाहिँ छैन कुनै विषयमा मेरो सहमति होला, विमति होला, तर सबै ग्रुप पार्टीले पास गरेपछि त्यसलाई मान्नुपर्छ नि मैले। त्यस कारणले कसैको चाहिँ असहमति हुनसक्छ, तर त्यो पार्टीको डिसिजन विषय
चर्चा त यतिसम्म पनि आयो कि दुर्गा प्रसाईको आन्दोलन र झापामा राजेन्द्र लिङ्गदेनको कार्यक्रम हुँदाखेरि हाम्रा राजा खोसाखोसमा परे, राजाको समर्थन कसलाई त भन्ने यो किसिमको एउटा सन्देश पनि गयो। यसले त कमजोर बनायो नि राज संस्था पक्षधर शक्तिलाई।
होइन। त्यो यो चाहिँ बुझाइ गलत भयो। किन गलत भयो भने त्यो हाम्रो कार्यक्रमै होइन, त्यहाँ हाम्रो कार्यक्रमै होइन। हेर्नुहोस् तपाईँहरूले के त्यो त झापाको एउटा कलेजको कार्यक्रम हो।
झापाको
त्यसमा चाहिँ अब राजा चाहिँ कुनै चाहिँ सब चाहिँ सभामा कार्यक्रममा चाहिँ सवारी हुने भएपछि त हाम्रो त राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एजेन्डा बोक्ने पार्टीले र कार्यकर्ताले नेताले उहाँलाई चाहिँ स्वागत गर्नु स्वाभाविक हो नि त। सो हामीले होइन होइन त्यो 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 उदाहरण त्यो त्यो जनचाहना जनलहर हामीले उतारे कहाँ थोरै हो र।
हजारौँ मान्छेहरू उतारिदिनु भयो, मोटरसाइकल र्याली हेर्नुहोस् त त्यहाँ मान्छेहरूको उपस्थिति बाफ रे बाफ धेरै थियो।
त्यहाँ सडकमा बसेर चाहिँ नि मोटरसाइकल तपाईँले देख्नु, सडकमा बसेर त्यहाँ झ्याल परेर चाहिँ नि फुल फालेका छन्, त्यहाँ उही सडककै छेउ कुनातिर कुना छेउबाट फुल फालेको छन्। त्यो त्यो सडकमा आएर बस्दा त्यो स्वतःस्फूर्त त हामीले गरेकै छैन त्यसमा दुई होइन होइन त्यो होइन, त्यो उहाँ त आफ्नो सामाजिक काममा थियो, उहाँको चाहिँ नि अब सासु बित्नु भएको थियो, अब 14 गते पनि उहाँको अन्तिम काम सिद्धिएको थियो नि त।
त्यो स्वतःस्फूर्त हो। त्यो अध्यक्ष लिङ्गदेनले 3 हप्तादेखि त्यहाँ गरिरहनु भएको गृह कार्यको परिणाम होइन त्यो।
हेर्नुहोस्, त्यस कारण उहाँ त त्यही काममा व्यस्त। त्यो गर्ने क्रममा अब राज्यसभा हुने भएपछि उहाँ नि उपस्थितिसम्म त हुनु पर्यो। त्यो पनि त्यहाँ उहाँ मञ्च बस्ने पनि त्यो कलेजले उहाँ त पक्का थियो, पछि पो कलेजले बोलाएर उहाँ आउनुपर्छ भनेर चाहिँ बसे मात्रै हो।
ल खैर ठिक छ। अब अर्को के छ भने यो गणतन्त्रलाई ढाल्ने, सङ्घीयता हटाउने, राज संस्था पुनर्स्थापना गर्ने, हिन्दुत्व कायम गर्ने कुरामा यो आन्दोलनसँगै कमल थापाले एउटा प्रस्ताव ल्याउनु भएको छ, यो राज संस्था पक्षधर शक्तिहरूबीच मोर्चा बनाएर अगाडि बढौँ भनेर उहाँहरूले औपचारिक निर्णय गर्नुभएको छ।
हजुर हजुर,
पार्टीको बैठक बसेर औपचारिक निर्णय गरेर त्यसलाई माइन्युटिङ गरेर बाहिर निकाल्नु भएको छ। सम्पूर्ण राज संस्था पक्षधर शक्तिहरू एक हुनुपर्ने होइन र अब
हेर्नुहोस् अहिलेको स्थितिमा अरू जति जो शक्तिहरू छन् जे पार्टी छन् त्यो राज संस्था पुनर्स्थापना गर्ने, राजशाहीको लोकतन्त्र कुरा र हिन्दू राष्ट्र पुनर्स्थापना दुईटै जो पुनर्स्थापना र सङ्घीयता खारिजको कुरा उठाउने शक्तिमध्ये सबभन्दा ठुलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हो। किन राष्ट्रिय प्रजातन्त्र पार्टी हो भने यसको देशभरि सङ्गठन छ, अझ वडा वडामा गर्दैछ भन्ने मैले अहिले जगजारी यहाँ गरेँ। हेर्नुहोस्, त्यसको साथसाथै स्थानीय तहहरूमा वडाहरूमा जितेको छ, नगरपालिका जितेको छ, गाउँपालिका जितेको छ। हेर्नुहोस्, त्यति मात्रै होइन कि पार्लियामेन्टमा चाहिँ राष्ट्रिय पार्टीको रूपमा उपस्थित छ। त्यसकारण यो एजेन्डा बोक्ने पार्टी सशक्त पार्टी यो हो। त्यस कारणले यो पार्टीले जुन किसिमको आन्दोलनको जुन हामी गर्न हामी गइरहेको छौँ, आन्दोलनको गर्ने गइरहेपछि सबैलाई हामीले आह्वान गर्छौँ र सबैले चाहिँ हामी उहाँहरूलाई आउनुहोस्, हामीले यो कार्यक्रम हामी यो चाहिँ यो विषयमा तपाईँहरू आउनुहोस् भन्ने सबैलाई हामीले आह्वान गर्छौँ। त्यस कारणले यसमा आह्वान नगर्ने भन्ने कुरा छैन।
राप्रपाको नेतृत्वमा आउँछन् भने ठिक छ
होइन, अब यो अहिले त अब तपाईँ ठुलो दाइ हुनु, ठुलो दाइ नै त्यो विचार बोक्ने ठुलो शक्ति ठुलो पार्टी हो भने त त्यसै नेतृत्व हुने होला नि त नि।
नि। कमल थापाको प्रस्तावलाई राप्रपाले स्वागत किन गर्न नसक्या? जहाँ पनि मन खुम्च्याएर हुन्छ र भने
होइन कि हामीले कहाँ स्वागत होइन उहाँले पहिला के
दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि पनि खुलेर निर्णय गर्न सकेका छैन, कमल थापाले सबै मिलेर जाउँ भन्दाखेरि पनि खुलेर भन्न सकेका छैन।
होइन उहाँ यसो अब त्यो कुरा के हो भने पहिला हामी त तयार गरिरहेछ भने हामी कहाँ अहिले स्वागत कसैलाई किन गर्ने?
तपाईँहरूको उद्देश्य त एउटै हो नि।
उद्देश्य एउटा समय परिस्थिति हुन्छ नि त, समय परिस्थितिले गर्ने कुरो हो।
यो नेताहरूको जुवाको लडाइँका कारण तपाईँहरूका एजेन्डा कमजोर हुने भए।
हाम्रो जो लडाइँ त्यस्तो छँदै छैन। हामी सबै चाहिँ एकै ठाउँ गन्तव्य पुग्ने हो। त्यो गन्तव्य पुग्ने कारण जब हिँड्दै गएपछि सबै एकै ठाउँ जान्छन्, एकै ठाउँ पुग्छन्। एकै ठाउँ पुगे हुनाले जो पुग्ने ठाउँमा त सबै बिस्तारै एक ठाउँ पुग्छन्, एकै बाटो हिँड्छन्।
तर हिँड्दा हिँड्दै उनीहरूको बाटो फरक, कसैलाई काँडा बिजेको छ, कोही बाटैमा चाहिँ खुट्टा लुला भएर त्यहीँ ढलेका छन्।
म होइन त्यस्तो होइन, त्यस्तो पऱ्यो भने हामी त्यसको उपचारहरू गर्छौँ।
साथमा भएको भए त बोकेर लानु पनि सकिन्छ नि। यो राजसंस्था पक्षधर नेताहरूको एउटा समस्या के देखियो भने, म फेरि दोहोऱ्याउँछु, नेताहरूले एकले अर्काको अस्तित्व अस्वीकार गर्ने, एकले अर्कालाई नमान्ने, आफ्नै नेतृत्वमा आओस् भन्ने, राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष, उहाँलाई के लाग्छ कि सम्पूर्ण राज संस्था पक्षधरहरू मेरै छातामुनि आउन्। कमल थापा उहाँले एउटा मोर्चाको अवधारणा राख्नुभयो, उहाँको पनि भित्री लालसा हुनसक्छ, मेरो नेतृत्वमा मोर्चा हुनुपर्छ। अब केशरबहादुर विष्ट राष्ट्रिय शक्ति नेपाल गठन गरेर तराईमा जुलुस गरिलिनु भएको छ। यो छुट्टा छुट्टै टुक्रे तपाईँहरूका यस्ता गतिविधिले राज संस्था फर्काउन होइन कि तपाईँहरूको यो एजेन्डा झन कमजोर भएर सदाको निम्ति समाप्त हुन सक्छ।
यो असम्भव कुरा कि यो हाम्रो एजेन्डा सदालाई समाप्त हुँदै हुन्न। तपाईँले एउटै कुरा भन्छ, जति हिन्दू राष्ट्रको कुरा हो भने अनि हिन्दू राष्ट्रको कुरा अब काङ्ग्रेसले यो महासमिति बैठक पास गर्दैछन् उनीहरू। हेर्नुहोस्, अब पहिल्यैदेखि भनौँ, पहिलाको महाधिवेशनमा झन्डै 1200-1500 जनाले सही गरेको थियो हिन्दू राष्ट्र हुनुपर्छ भनेर। त्यो अध्यक्षले त्यसले इन्टरटेन गर्नु भएन। अब स्वयं अध्यक्षले अब हामी छलफल गर्छौँ भन्ने कुरा जसले इन्टरटेन गरेन त्यो उहाँ अध्यक्षले नै पार्टी पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष सभापति शेरबहादुरले भनिसक्नुभयो। अब हिन्दू राष्ट्र त हिन्दू राष्ट्रको कुरा त सेलाउने कुरा होइन, आइहाल्छ।
नै त्यो त तपाईँहरूको एजेन्डा हाइज्याक भयो नि त।
साथसाथै राजसंस्था होइन होइन
हिन्दुत्व, हिन्दू राष्ट्र कायम गराउनुको निम्ति जुन तरिकाले राप्रपाले पहल गर्न सक्थ्यो, भूमिका खेल्न सक्थ्यो, अब काङ्ग्रेसले गर्ने भएपछि त त्यो जस त हाइज्याक पनि भयो तपाईँहरूको एजेन्डा।
होइन, त्यो त यसो होइन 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 होइन, त्यसको हाइज्याक भएको होइन। हामी जुन बाटोमा लैरहेको थियो त्यो बाटो उहाँहरू आउनुभयो र उहाँहरूको हृदय परिवर्तन भयो। अब यो राप्रपाले जुन इस्यु उठिरहेको छ, एउटा इस्युमा त उहाँ आइसक्नुभयो नि। एउटा राप्रपाले जो इस्यु उठाएको रहेछ त्यो उठाएको थियो, त्यो इस्यु चाहिँ सही रहेछ भन्ने एउटा विषयमा उहाँ लाइनमा आइसक्नुभयो। यो तिनटै विषयमा आउँछन् भोलि उहाँहरू आउनुहुन्छ। त्यसो हामी
काङ्ग्रेस लगायतका शक्तिहरू हिन्दुत्व सहित राज संस्था
र संस्था सङ्घीयता खारिज प्रदेश खारिजको विषयमा सहमत उहाँ आउनुहुन्छ
थुप्रैले त्यो मत राख्छन् नि काङ्ग्रेसमा पनि।
होइन। त्यस कारण मेरो भन्नु खोजेको कुरा के हो भने यसमा त आउँछ नि, यो समयको माग हो, परिस्थितिको माग। तपाईँले छेकेर कति दिन छेक्नुहुन्छ? त्यस कारणले सबैको बेला समय हुन्छ,
अब तपाईँहरू प्रजातान्त्रिक शक्ति राप्रपा पनि काङ्ग्रेस पनि, तर सहकार्य तपाईँहरूको भएको देखिन्न कि
सहकार्य त भइहाल्छ, नहुने कुरो छैन नि। कुनै चाहिँ स्थानीय चुनावमा कुनै काङ्ग्रेससँग हामी सहकार्य भएका छौँ, कुनै ठाउँ एमालेसँग भयो, कुनै यो त हुन्छ, यसमा नहुने पनि प्रश्नै छैन।
न देश बदल्ने कुरामा, देश बनाउने कुरामा
होइन, पहिला त कार्यकर्ता एकता हुँदै गएपछि देश बदलिहाल्छ नि। हामी डेमोक्रेटिक पार्टी हो। तपाईँलाई हाम्रो सिद्धान्त हामी के हो भन्ने कुरा त मैले तपाईँलाई भनिरहनु पर्ने, धेरै साथीहरूले भनिसके। हामी धर्म, संस्कृति, संस्कार, परम्पराको जगमा हाम्रो पार्टी स्थापना भएको हो। त्यस कारणले त्यस साथसाथै हामी सेन्ट्रल राइटिस्ट भनौँ, त्यसमा सेन्ट्रल राइटिस्ट हुन्। त्यस कारणले हामी चाहिँ नि सेन्ट्रल राइटिस्ट भएको लेफ्ट राइटतिर हाम्रो बढी टिल्ट हुन्छ नि। त्यस कारणले गर्दाखेरि हामी प्रजातन्त्रवादी हौँ, त्यसमा दुई मध्य भएन।
अब प्रजातान्त्रिक शक्तिहरूबीच यो कस्तो बेमेल देखिन्छ भने नेपालको राजनीतिमा समान विचार सिद्धान्त भएका दलहरूबीच सहकार्य नदेखिएर फरक विचारधारा भएकाहरूबीच चाहिँ सहकार्य देखिन्छ।
हजुर,
अहिलेको सत्ता गठबन्धन हेर्नुहोस् न, त्यहाँ विचारधारा आदर्श केही मिल्छ र? हिजो तपाईँहरूले गरेको चुनावी सहकार्य हेर्नुहोस् न, एमालेसँग तपाईँहरूको केही मिल्छ र? आखिर चुनावी सहकार्य त गरियो नि, सरकारमा पनि गइयो, प्रचण्डलाई पनि तपाईँहरू उहाँको क्याबिनेटमा बस्नुभयो।
मिल्दैन। अब यसो
यो फरक विचार सिद्धान्त दर्शन भएकाहरू झन् नमिल्ने।
यस्तो यो चाहिँ नि दुर्भाग्य भन्नु नै पर्छ। अब जसले टाउको मूल्य तोक्यो, जसको टाउको काटिने भेट्यो, त्यो त मिलेर शासनमा चुनाव नै मिल्ने, अहिले शासन पनि सँगै मिलेर गरिरहेछ। त्यो मलाई नै अचम्म लागिरहेछ यो विषयमा। फेरि नेपाली हामी भोटरहरू, हामी नेपालीहरू पनि दङ्गै पर्छन् फेरि। यो चाहिँ यस्तो गठबन्धन हुनु हुँदैन थियो, म भन्छु यसो गठबन्धन हुँदैन। बृहत् प्रजातान्त्रिक शक्तिको एलायन्स हुनुपर्ने, त्यो भइरहेको छैन। त्यो के कसै कहाँको स्वार्थ केले के मिलिरहेछ छैन हेर्नुहोस्। त्यस कारण बृहत् प्रजातान्त्रिक शक्तिको एक भयो भने मात्रै यो देशको रक्षा गर्न सक्छ, प्रजातन्त्र बलियो हुन सक्छ, होइन भने यसै चलिरहेछ।
तर यो बृहत प्रजातान्त्रिक शक्तिको एकताको कुरा गर्दा तपाईँहरूले पनि त त्यो कुरालाई पालना गर्नु भएन नि।
त्यो त पहिला त होइन
एमालेसँग निकटता र अन्य शक्तिसँग दूरिने सम्बन्ध तपाईँहरूले कायम गरेकै हो।
होइन, त्यस्तो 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 होइन, त्यो त गिभ एन्ड टेकको कुरा मात्रै हो, चुनाव गिभ एन्ड टेक कुरा। तर यसको त पहल कङ्ग्रेसले गर्नु पर्यो नि। आफूलाई प्रजातन्त्रको मसिया भनेर चाहिँ आफू चाहिँ भन्ने, ऊ चाहिँ उसको काम गलत
जसले प्रजातन्त्रमाथि अट्याक गर्छ उसैसँग टाँसिएर बस्ने।
उहीसँग पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो काङ्ग्रेसको जिम्मेवारी कुरो हो, काङ्ग्रेसले उठाउनु पर्थ्यो यो कुरा।
अब आज काङ्ग्रेसले धर्मको कुरो गर्दाखेरि आत्तिसकेका छन् वामपन्थीहरू, उनीहरू फेरि उनीहरूबीच अलायन्स हुने त्यो चर्चा सुरु भइसक्यो। ओली र प्रचण्डबीच भेटघाट भइसकेको छ
अब त्यो त अब एउटा प्रमुख प्रतिपक्ष दलको नेता र देशको प्रधानमन्त्री भेटघाट हुने कुरा स्वाभाविकै हो। त्यसमा चाहिँ त्यही विषयलाई मैले लिनु पर्दैन, लिनु हुँदैन। विविध विषयमा उहाँहरू छलफलै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू भेट गरेर
होइन। वाम एकताको कुरा पनि आइरहन्छ नि, उनीहरू देशी विदेशीहरूले उनीहरूलाई एक गराउन गरेको प्रयासहरू हिजोका दिनमा एक भएकै हुन्। सानो सङ्कट आयो कि फेरि हामी सबै कम्युनिस्टहरू एक हुने, यो त उनीहरू नारै बोकेर हिँडेका छन्।
होइन, यो त अब आफूलाई अप्ठ्यारो परेपछि उहाँहरू गरिरहनु भएको छ। त्यो त हाम्रो नेपालको राजनीतिमै अहिले मैले अघि नै राखेँ नि, के नमिले के नमिले के हेर्नुहोस्, त्यो स्थिति छ क्या। कहिले अब मैले अघि टाउको काटिने र टाउको काट्नेको त सम्झौता हुन्छ भन्यो भने अब त्यो कुनै उसलाई मात्रै होइन, चुनाव लड्ने सम्झौता हुन्छ।
सत्ताको राजनीति भयो, सत्तालाई केन्द्रमा राखेर, कुर्सीलाई केन्द्रमा राखेर देश जनताको मतलब भएन, राजनीतिक सिद्धान्त दर्शनको मतलब भएन।
हजुर, अब हामीले मुख्य कुरा यो के भने यो सबै काम गर्नुपर्ने काङ्ग्रेसले हो। काङ्ग्रेसले बेला बेलामा बाटो बिगार्छन्, बेला बेलामा उपद्रव काम गर्छन्। त्यस कारणले यसको दोषी नै म त एमाले र माओवादीले दोषी नै काङ्ग्रेस हो। किन दोष भन्यो भने ऊ प्रजातन्त्रवादी शक्ति हो नि, प्रजातन्त्र शक्ति हो नि। त्यस कारणले गर्दाखेरि उसले त्यही पहिलो नम्बर उसले त्यही दाबी गर्छ, त्यसले त्यही ढङ्गले काम गर्नु पर्यो नि। नाम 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 एउटा
काङ्ग्रेस त के भन्छ भने गणतन्त्र हाम्रो कारणले, धर्मनिरपेक्षता हाम्रो कारणले, सङ्घीयता हाम्रो कारणले, अथवा भनौँ यो 72को संविधान हामीले जारी गरेको, ऊ त यसमा पो गर्व गर्छ त।
त्यो त त्यो होइन। उहाँ चाहिँ नि उहाँहरू चाहिँ अहिले अस्ति भने उहाँहरू के हो भने माओवादीको एजेन्डामा होम होम मिलाएर सात दल, यो त पहिले सात दलको कुरो त होइन नि त। मङ्सिर 22 गतेको चाहिँ सम्झौतापछि नै उहाँहरू चाहिँ जुन किसिमको चाहिँ सम्झौतापछि नै यो अगाडि बढाएको हो नि त उहाँहरूको।
अब यो यहाँलाई के लाग्छ, जस्तो परिवर्तन चुनावी माध्यमबाट होला कि? अब मिसन 84को अभियान चलाएर हिँडेका छन्, 84 आउन कति बाँकी छ, तर मिसन 84को अभियान लगाएर प्रमुख दल पनि हिँडेका छन्।
होइन
एमालेको देखिसक्नुभयो, मध्य पहाडी लोकमार्ग अभियान होइन त्यो छ, अन्य नयाँ दलहरूले पनि थालेका छन्, उनीहरू 84 त्यसरी हेर्दैछन्। राप्रपाले अब 84कै निर्वाचनबाट हामी हाम्रा एजेन्डा पुरा गर्छौँ भन्ने हो कि अथवा सशक्त आन्दोलनका माध्यमबाट हो? यो परिवर्तन कसरी सम्भव छ?
होइन, मैले त दुईवटा मैले भन्दै आइरहेको पनि छु र अस्ति पार्लियामेन्टमा पनि राखिसकेको छु। र के भन्यो भने जुन किसिम हामीले एजेन्डा हामीले राखेको छौँ, जुन किसिमका चाहिँ नि सङ्घीयताको विषयमा, राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र संहिता खारिज विषयमा चाहिँ हामी सल्लाह र सहमतिमा गरौँ, पार्लियामेन्टमा गरौँ। हेर्नुहोस्, अब यस कसैको जित कसैको हार हुने कुरै भएन, किनभने
सहमतिबाटै राज संस्था पुनर्स्थापित गरौँ, हिन्दुत्वको कायम गरौँ, संघीयता खारेज गरौँ, सहमतिबाटै,
संहिता खारिज गरौँ, सहमतिबाट गरौँ, यही पार्लियामेन्टबाट गरौँ। मैले अस्ति चाहिँ पार्लियामेन्ट बोल्दाखेरि यो जुन पार्लियामेन्ट क्लोजिङको दिन थियो त्यो दिन मैले त्यो कुरा राखेँ। पार्टीको अब अध्यक्ष हुनुहुन्थेन उहाँ, हाम्रो पार्टीको तर्फबाट मैले राखेँ यो कुरा। तर राजशास्त्र र हिन्दू राष्ट्र अब के अरे संहिता खारिज भन्ने कुरा के हो भन्यो भने तीन किसिमबाट हुन्छ। एउटा आन्दोलनबाट हुन्छ, एउटा पार्लियामेन्टबाट गर्न सक्छ गर्छ हुन्छ, अर्को चाहिँ आन्दोलनबाट हुन्छ। यो चाहिँ यो आन्दोलनबाट, पार्लियामेन्टबाट, सहमतिबाट, राष्ट्र सल्लाह र सहमतिबाट हुन्छ, तीन किसिमबाट हुन्छ। त्यो तिनै किसिममा हामी खुला छौँ, तिनै किसिममा हामी गर्न तयार छौँ। त्यस कारण हामी पार्लियामेन्टमा यो कुरा सहमति गरौँ होइन,
सकभर सहमतिबाट गरौँ, पार्लियामेन्टबाटै गरौँ। पार्लियामेन्ट भनेकै सहमतिको कुरो हो।
अब पार्लियामेन्टबाट पास गरौँ, राष्ट्रिय सहमति भने पार्लियामेन्ट राष्ट्रिय सहमति नहुन सक्छ नि, राष्ट्रिय सहमति भने है अनि हामी त गर्छौँ, हाम्रो एजेन्डा स्थापित गर्नलाई हामी लडिरहन्छौँ होइन।
त्यो भएन भने तपाईँहरू आन्दोलनका माध्यमबाट भए पनि। तर के भयो भने तपाईँलाई त देशद्रोही भन्नुभयो। हेर्नुहोस्, हिजो मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो मध्य पहाडी लोकमार्ग अभियानको सन्दर्भमा के भन्नुभयो भने यो प्रतिगमनको नारा बोक्नेहरू, लोकतन्त्रको विरोध गर्नेहरू, गणतन्त्र ढाल्छु भन्नेहरू देशद्रोही हुन्, लोकतन्त्र विरोधी हुन्।
अब त्यसो हो भन्यो भने पहिले संविधानको विरोध उहाँले नै गर्नुभएको थियो नि त, चाहे पञ्चायत टाइममा भनौँ चाहे पछिको कुरा गरौँ भनौँ। र उहाँले के बोल्नुहुन्छ के बोल्नुहुन्न, अब कहिले चाहिँ म त एउटा धेरैपल्ट प्रधानमन्त्री भएको एकदम ठुलो पार्टीको नेता होइन, जेल ने खाएको नेता, अब उहाँले के बोल्नुहुन्छ चाहिँ कहिले कहिले म आफै छक पर्छु कि उहाँले बोल्ने कुरामा। त्यस कारण उहाँको धेरै कमेन्ट नगरौँ। एउटा कुरा के हो भने जुन किसिमको अहिले हामीले जो एजेन्डा बोक्यो राजसहितको लोकतन्त्र बोकेका छ, अब त अहिले त उहाँहरू राजै भइरहनु भएको छ नि, मेरो ठाउँमा अर्को आउने भयो पहिलो कुरा भन्ने उहाँलाई डर छ।
त्यो डर छ उहाँहरूलाई,
हेर्नुहोस्, फेरि
आफूले खाएको भोगेको जो भोगचलन गरिरहेका छन् त्यो गुम्छ कि भन्ने पिर छ।
उहाँलाई डर छ, गुम्छ पिट छ, त्यस कारण त्यो कुरो भन्नै पऱ्यो। तर उहाँले मेरो दृष्टिकोणमा के हो भने म उहाँलाई आक्षेप लगाएको होइन, उहाँ जो सम्मानित नेतालाई हामी देशको लागि बोलिरहेछौँ, राष्ट्रलाई बोलिरहेछौँ, होइन जनताको लागि बोलिरहेछौँ, एजेन्डा भनिरहेछ। किन भन्यो भने यो अहिले राजसंस्था भने चुनावभन्दा माथि उठेको एकताको प्रतीकको रूपमा र अभिभावक भूमिकाको रूपमा हामीले त्यो किसिमको राजसंस्थाको सोच बोकेर हामी अगाडि बढेका हुन्। के राजा रुलर होइन, गार्जियन हो। रुलर त जनताबाट चाहिँ निर्वाचित जनप्रतिनिधि रुलर हुन्छ अबको जमाना 21औँ शताब्दीमा। अब उहाँहरू के हुन्छ भने राजसत्ता भन्ने त ओहो हिजो चाहिँ नि राजा महेन्द्रको पालामा जुन किसिमको पञ्चायत थियो, नेतृत्व थियो, त्यो सोचिरहनुहुन्छ क्या, त्यो जनताले त्यो भाउ त्यो भनिरहनु भयो, त्यो कुरो होइन होइन।
उहाँहरू के भन्नुहुन्छ भने राज संस्था फर्कायो भने तपाईँहरूले बोल्न पाउनु भएको थियो पहिले, अहिले त बोलिरहनु भएको छ।
त्यो कुरो त्यस्तो कुरा उहाँले त्यो भनिरहेको छ, किनभने आफ्नो पद आफ्नो गुमाउने भयो नि त। त्यो जुन राजा भइरहेको थियो त्यो राजा चाहिँ नि गुम्ने भयो नि त। त्यस कारणले गर्दा होइन, अर्को कुरा मैले तपाईँलाई भने उहाँहरूले बनाएको संविधान होइन, त्यो संविधानमा के छ त भने संविधान 270 दफामा कुनै विचारको आधारमा कुनै दललाई प्रतिबन्ध लगाउन पाउने छैन, सबैले खुला गरेको छ।
त्यो डर उनीहरूलाई भयो। अर्को के छ भने
र एउटै कुरा के भने स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको बाहेक सबै परिवर्तन हुन्छ भने यो संविधानमा लेखेका छन्। आज उहाँले यो संविधानको खिलाफ बोलिरहनु भएको छ। मलाई भन्नुहुन्छ भने पहिलो कुरा आफ्नो चाहिँ हैसियत गुम्छ भनेर, दोस्रो कुरा चाहिँ नि के अरे यो देशद्रोही भने कहाँको देशद्रोही किन संविधानमा किन लेखा त? त्यसो भए त यो बाटो भएर नै हामीले चुनावमा भाग लियो होइन, आफैले त्यो कुरा
संविधान आफै बनाउने, संविधानको मान्यता अनुसार नेताहरूलाई दलहरूलाई त्यसको अभ्यास गर्न नदिनु भनेको त संविधान विरोधी हरकत भयो।
उहाँले उहाँले गर्नुभयो, हामीले गरे होइन। संविधानको धाराको दफा धारा 270 हेर्नु, त्यो प्रश्न लेखेको थियो, उहाँ किन लेख्नुभयो त्यो कुरा? त्यसो भए हजुर
अब अन्तिममा यसो पनि केही शक्तिहरूले प्रभोग गरिरहेका छन् राजालाई कि अब सडकमा आउनु पर्यो।
हजुर
राजा आफै सडकमा आयो भने परिवर्तन तुरुन्तै हुनेवाला छ। राजा सडकमा आउने, अरू पछि पछि हिँड्ने। बसन्तपुरमा पनि अब बत्ती बाल्ने कुरा हामी सुन्दैछौँ होइन, राजनीतिक शक्तिहरू अन्य अब राज संस्था पक्षधरहरूले राजा चाहिँ सडकमा आइदिनु पर्यो, त्यो भयो भने परिवर्तन छिटोभन्दा छिटो हुन्छ भन्ने यो एउटा अवधारणा छ र मान्छेले देख्न बाँकी त्यो मात्रै छ।
हजुर
अब यो कतिको चाहिँ राम्रो फर्मुला हो?
यो चाहिँ यो फर्मुला हाम्रो यो राम्रो होइन, हामी यो पक्षमा छैनौँ। हामी त राजा ल्याउने हो, आउने होइन। हामीले त आफ्नो चाहिँ सबै तयार भएपछि राजा लिएर राख्ने हो। हेर्नुहोस् त, हामी राजालाई सडकमा किन उतार्ने?
राजालाई सडकमा उतार्नु हुँदैन, राजाले आन्दोलन गर्ने त होइन,
राजालाई आन्दोलन, राजालाई त्यो त गलत कुरा हो नि, राजालाई आन्दोलन गर्ने होइन, आन्दोलन हामी गर्छौँ। त्यस कारणले राजालाई त के भने उहाँको आवश्यक हाम्रो देश र जनताको लागि आवश्यकता हो। म के को लागि? एकता, राष्ट्रिय एकता प्रतीक रूपमा लागि, चुनावभन्दा माथि उठेको अभिभावकीय भूमिका खेल्नलाई। मैले अघि सबैको, सबै नेपाली जनताको राजा भने सबै साझा।
राजा त काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि, सम्पूर्ण जनताको।
त्यस कारणले गर्दा राजा सडकमा आएर यो व्यवस्था पाल्ने, यो यस्तो राजाले गर्ने होइन। त्यो त हामीहरू जुन नेपालीको जुन किसिमको नेपालीहरू नचाहेको कुरा, जुन किसिमको 12 बुँदे सम्झौतामा, जुन किसिमको आन्दोलनमा चाहिँ 12 बुँदे सम्झौतामा र उहाँहरू आन्दोलन गर्दा के अरे उसमा के थियो, किन राजसंस्था फाल्ने भन्ने थिएन, निरङ्कुश राजसंस्था फाल्ने भन्ने मात्रै हो उहाँले त।
निरङ्कुश राज संस्था भन्ने, निरङ्कुश भन्ने विशेषण लगाएको थियो।
त्यस कारणले उहाँले त धर्मनिरपेक्षको कुरा सबैले सोधेकै थिएन, राजाको विषयमा कुरो उठाएकै थिएन।
स्वयं गिरिजा प्रसाद कोइराला छक्क परेका थिए।
त त्यस कारणले गर्दा यो कुरा त किन उहाँले जनताले झुक्क्याउनु भयो, केही जनता चाहेको त्यसलाई बहुमत जनता झुक्क्याउनु के होला? म जस्तो चाहिँ मान्छेहरूको जो बहुसङ्ख्यक थियो त्यो बेलामा त्यो बेलाको जनतालाई झुक्क्याएर उहाँले चाहिँ नि केही सीमित व्यक्तिको उसमा मैले जे गरे नै हुन्छ, मेरो के फलोअरहरू छ भन्ने भरमा उहाँले गर्नुभयो यो कुरा। त्यस कारणले यो गलत कुरो हो। त्यसमा म के भन्छु भने त्यस कारणले यो सबै उहाँले गर्दा गरिहाल्नुभयो। अब यो बाटो पनि राख्नुपर्छ भने संविधानको धारा 270 राखेर कुनै पनि विचारको आधारमा को दलहरू बन्देज गर्ने छैन, प्रतिबन्ध लगाउने छैन, उहाँले राख्नुभयो। त्यो यो विचार हामीले उठान गरेर आएको हो नि त। त्यसो उहाँ यो देशद्रोही त अब उहाँ जस्तो मान्छेले सोध्नुपर्ने हो शब्द, फेरि उहाँ त एकदम शब्दमा चयन गरेर बोल्नुहुन्छ होइन, अब ब्लन्ट बोल्ने पनि होइन। त उहाँ किन बोलिरहनु भएको छ अरू पार्टी भने म यही त्यो अचम्म लाग्छ कि अहिले जुन किसिमको चाहिँ नि उहाँले जुन बोलिरहनु भएको छ उहाँ जस्तो अरू नेता बोलिरहेको पनि छैन। मैले बुझिरहेको छैन किन हो उहाँ यस्तो चाहिँ एग्रेसिभ हुनुपर्ने। त्यसो भने त्यो संविधान त च्यात्या भइहाल्नु उहाँले।
ठिक छ, यो कुरा समयले बताउला।
हजुर हजुर हजुर,
अब यो बिहान बिहान चिसोको समयमा आएर आफ्नो धारणा राखिदिनु भयो, विचार राख्नुभयो, समय दिनुभयो, धेरै धेरै आभारी छौँ। Thank you very much.
धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो विचार राख्ने, हाम्रो पार्टीको दृष्टिकोण राख्ने जो मौका दिनुभयो त्यसको लागि तपाईँ र तपाईँको युनिटलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं उपाध्यक्ष पूर्व मन्त्री बुद्धिमान तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।